फेरि पनि सम्पूर्णमा नमस्कार। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको बारेमा त सम्पूर्ण सहकारी कर्मीलाई थाहा भएकै कुरा हो। भर्खरै मात्रमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी स्पेसली बचत तथा ऋण कारोबार गर्ने सहकारीको हकमा दर्ता अभिलेखीकरण मापदण्ड 2082 पनि लागू गरिसकेको थियो भने त्यहीमा अधीन रहेर एनसीआरएले चाहिँ दर्ता पोर्टल पनि लन्च गरिसकेको सबैलाई जानकारी नै छ। र सो विषयमा रहेर आज म केही कुराहरू तपाईहरुलाई दर्ता कसरी गर्ने पोर्टलको विषयवस्तुमा रहेर केही जानकारीमूलक भिडियो प्रस्तुत गरेको छु। र सुरु गर्नुभन्दा अगाडि चाहिँ महत्त्वपूर्ण कुराहरू केही गरौँ। दर्ता गर्दा चाहिँ तोकिएको दस्तुर भनेको छ। दर्ता गर्नु पूर्व चाहिँ तपाईले तोकिएको दस्तुर 1000 देखि 15,000 भनिएको छ। त्यो बिचमा चाहिँ सम्बन्धित तोकिएको ब्याङ्कको खातामा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। र दर्ता सूचना आह्वान गरेको मितिले 60 दिनभित्रमा चाहिँ तपाईले पोर्टल मार्फत चाहिँ दर्ता गरिसक्नुपर्नेछ भने दर्ता नगरिकन चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारीले चाहिँ कानुन बमोजिम कारबाही पनि भनिएको छ। सो हुनाले पनि हामीले यथाशीघ्र अब 60 दिन भनेको 2 महिना खासै धेरै टाइम पनि छैन र टेक्निकल पाटाहरूमा केही कन्फ्युजन हुन सक्छन् र ढिला नगरिकन कसरी दर्ता गर्ने भन्ने विषयमा छलफल गरौँ है त। अब दर्ता चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हेरौँ है त। फर्स्ट अफ अल ncra.gov.np मा जानु होला। त्यसमा तपाईले सहकारी दर्ता पोर्टल देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईको छुट्टै एउटा पेज खुल्छ र यसमा चाहिँ तपाईको register your financial cooperative now भन्नेमा र बटनमा देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो संस्थाको इमेल एड्रेस अथवा छैन भने व्यक्तिगत इमेल एड्रेस र फोन नम्बर तपाईले हालेर पनि तपाई आधिकारिक फोन नम्बर हालेर तपाईले ओटिपी प्राप्त गर्न सक्नुहुन्छ। त्यो ओटिपीलाई तपाईले लगइन गर्नुभयो भने तपाईको सहकारी दर्ता फारम चाहिँ खुल्छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले 8वटा ट्याब चाहिँ तपाईले माथि देख्न सक्नुहुन्छ टपमा, बेसिक इन्फर्मेसनदेखि लिएर तपाईको मिट एन्ड अदर डिटेल भनेर छ। यसमा चाहिँ तपाईले प्रत्येक ट्याबमा चाहिँ भर्दै नेक्स्ट गर्दै सेभ गर्दै जानुपर्ने हुन्छ। र यसमा ख्याल गर्नुपर्ने भनेको तपाईले स्टार लागेको जुन छ त्यसमा रातो स्टार लागेकोमा अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यसमा छोड्न पाउनु हुँदैन। त्यसमा छोड्न साथ तपाईले भर्नु भएन भने सेभ हुन सक्दैन है। र यसमा बटनमा देख्न सक्नुहुन्छ बेसिक इन्फर्मेसनको is register in any federation भनेको छ, कुनै सङ्घमा दर्ता भएको छ भनेको छ। यसमा छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु होला। र छ भने तपाईले 6वटा अप्सन तपाईलाई त्यहाँ दिएको हुन्छ। र कुनै सङ्घ प्रादेशिक स्तरमा अथवा कुनै नेसनल कोअपरेटिभ फेडरेसन लगायतका सङ्घहरूमा चाहिँ तपाईँ दर्ता अथवा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, सदस्यता लिनु भएको छ भने चाहिँ तपाईँले त्यो पनि भर्नु पर्यो है, दर्ताहरू छ भने। र अर्को छ एड्रेसको इन्फर्मेसन छ। एड्रेसमा चाहिँ खासै केही छैन, संस्था कहाँनिर दर्ता भएको हो होइन, यो चाहिँ तपाईँले आधिकारिक एड्रेस इन्फर्मेसन चाहिँ हाल्नुपर्ने हुन्छ। यसमा प्रोभिन्स लेभल छ, तपाईँको डिस्ट्रिक्ट लेभल छ र त्यसरी र वार्ड नम्बरहरू यसरी तपाईँले हालिसकेपछि चाहिँ सेभ गरेर तल बढ्न सक्नुहुन्छ। र सेभ गरिसकेपछि तपाईँको अर्को इन्फर्मेसन दिएको छ। यसमा सर्भिस सेन्टर इन्फर्मेसन भनेर सेवा केन्द्रको पार्ट चाहिँ तपाईँले यसमा भनिएको छ। सेवा केन्द्रमा छ भने चाहिँ एस गर्नुहोला, छैन भने नो गर्नुहोला। र तपाईँले यो गोलो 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 बिचमा आइभएकोवाला देख्नुहुन्छ, त्यो भनेको चाहिँ तपाईँले नेपालीमा के कन्फ्युजन भयो, त्यसको विषयवस्तु टर्मिनोलोजीमा के कन्फ्युजन हुनुभयो भने त्यसमा माउसको एरो त्यहाँ लानुभयो भने तपाईँले नेपालीमा समेत त्यहाँ देखाइएको छ के हो त्यो भनेर है। र यसरी भर्नुभयो भने तपाईँको सर्भिस सेन्टर चाहिँ कतिवटा छ होइन, तपाईँको सर्भिस सेन्टरको नाम के हो, को हो सर्भिस सेन्टरको म्यानेजर, चिफ अथवा फोन नम्बर उहाँको म्यान्डेटरी छ होइन, कुन province, district level, local level भनेको तपाईँको सर्भिस सेन्टरको चाहिँ प्रदेश कुन हो, कुन प्रदेशमा छ, कुन डिस्ट्रिक्ट हो, जिल्ला कुन छ, लोकल लेभल कुन हो भन्ने लगायतको यो इन्फर्मेसन हाल्नुभयो भने यसमा पनि तपाईँको समस्या छैन। सर्भिस सेन्टरमा चाहिँ तपाईँले आवश्यकता अनुसार थपघट पनि गर्न सक्नुहुन्छ। तपाईँको 10वटा सर्भिस सेन्टर छ, 8वटा 10 सर्भिस सेन्टर छ, कतिवटा सर्भिस सेन्टर छ, त्यसलाई पालै पालो यसरी नै तपाईँले इन्फर्मेसन हाल्दै सर्भिस सेन्टरको नाम हाल्दै तपाईँले भर्न सक्नुहुनेछ। र सर्भिस सेन्टर कुन ठाउँमा छ त्यही ठाउँको जिल्ला डिस्ट्रिक्टको छान्दै यसरी तपाईँले भर्नुभयो भने अन्तिममा त्यहाँ एड सर्भिस सेन्टर भनेको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको सर्भिस सेन्टरको सङ्ख्या चाहिँ एड हुँदै जान्छ है। र यसरी एड गरिएको सर्भिस सेन्टरलाई कुनै अब चेन्ज फेर अथवा मिस्टेक इन्फर्मेसन भएको छ भने त्यसलाई तपाईँले एडिट अथवा डिलिट गरेर फेरि एड गर्न पनि सक्नुहुन्छ। र त्यो गर्नुभयो भने चाहिँ यहाँ इरर आएको छ। इरर चाहिँ किन आयो भन्दाखेरि तपाईँको हेरौँ है त, फोन नम्बर चाहिँ तपाईँको यहाँ नमिलेको देखिरहेको छु। फोन नम्बर चाहिँ नर्मली 10वटा 10 डिजिट हुनुपर्नेमा 9वटा भएको रहेछ। यो पनि ख्याल गर्नुहोला। भ्यालिडेसन राखेको छु, त्यो कारणले गर्दा अगाडि बढ्न दिँदैन है। र सर्भिस सेन्टर चाहिँ सेभ भएको छ। सर्भिस सेन्टर सेभ भइसकेपछि अब तपाईँले एडिट गर्न चाहनुहुन्छ भने डिलिट पनि गर्नुहोला, एडिट गर्न सक्नु पनि हुन्छ। र नेक्स्ट स्टेपमा जानुभयो भने तपाईँको अर्को आउँछ अब फाइनेन्सियल इन्फर्मेसनको पार्ट चाहिँ हामीले देख्न सक्छौँ। र फाइनेन्सियल इन्फर्मेसन बेसिकली अलिकति इम्पोर्टेन्ट पार्ट पनि छ यो होइन। यसमा भरेको अलिकति च्यालेन्जिङ पार्ट, अलिकति भनौँ डेटा हाल्ने पार्ट चाहिँ अलिकति अप्ठ्यारो पार्ट यो पनि छ। र यसमा तपाईँले फिस्कल इयर चुज गर्न सक्नुहुन्छ। नर्मली 2 लगातार पछिल्लो दुई आर्थिक वर्षको चाहिँ डेटा हाल्ने भन्ने कुरा पनि छ होइन, यसमा चुज गर्न सक्नुहुन्छ। र यसमा बेसिकली अलिकति अप्ठ्यारो भनेको चाहिँ तपाईँको रिस्क वेटेड एसेट्सको पार्टमा छ। त्यो तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने सम्पर्क पनि गर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरूले प्राधिकरणले दिएको मापदण्डमा पनि त्यो रिस्क वेटेड एसेट्सलाई कसरी क्यालकुलेट गर्ने भनेर अनुसूचीमै तपाईँको दिएको छ। एक्सेलमा तपाईँहरूले क्यालकुलेट गरेर यहाँनिर तपाईँले भ्यालु पनि राख्न सक्नुहुन्छ। त्यो राख्नुभयो भने तपाईँको कोर क्यापिटल रेसियो र टोटल क्यापिटल फन्ड पनि अटोमेटिक रूपमा क्यालकुलेट हुन्छ है। पुँजी कोष पनि अटोमेटिक रूपमा क्यालकुलेट हुने हुँदाखेरि तपाईँले रिस्क वेटेड एसेट्स क्यालकुलेसनमा चाहिँ विशेष ध्यान दिनुहोला, अदरवाइज तपाईँको डेटा नै गलत जान्छ है। र यसमा तपाईँले टोटल बरोइङदेखि लिएर अरू वित्तीय विवरण जस्तै आम्दानीको पार्टहरू पनि तल दिएको छ। आम्दानीको पार्टहरू पनि तपाईँले त्यहाँनिर हाल्नुभयो भने यसमा समस्या छैन। लोन र प्रोभिजनहरूकै कुरा छ होइन, प्रोभिजन अमाउन्ट कति छ, लोन अमाउन्ट कति छ भन्ने कुराहरू नै छ तल। इन्कम एक्सपेन्स पार्टहरूमा नि खासै समस्या छैन। र अडिटरको डिटेल भन्ने छ, अडिटरको डिटेलमा पनि तपाईँको अडिटरको नामहरू हाल्नुपर्ने हुन्छ त्यो ट्याबमा चाहिँ। त्यति हालिसकेपछि चाहिँ तपाईँले अडिट रिपोर्ट पनि त्यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले नेक्स्ट गर्नुभयो भने कमिटीको पार्ट आउँछ। र कमिटीको सेक्सनमा चाहिँ तपाईँहरूलाई खासै त्यस्तो छैन, कमिटीको नाम के हो होइन, डिटेलहरू नै हाल्नुपर्ने छ। यसमा पनि खासै धेरै जान चाहिनँ म। र अर्को यति हालिसकेपछि तपाईँको एक्जिक्युटिभ डिटेल भनेको छ, यसमा पनि सेम नै हो। कमिटीको डिटेलमा के के हाल्नुभएको थियो, यसमा चाहिँ अब व्यवस्थापक अथवा सिइओको पार्टहरू हालेर सेभ गर्ने हो। र अर्को अलिकति च्यालेन्जिङ पार्ट छ, टेक्निकल अप्ठ्यारो भनेको सेयर मेम्बर डिटेल भनेर छ। यसमा चाहिँ 1 देखि 8सम्म एकचोटि इन्फर्मेसन रातो कलरले लिएको सलक्क पढ्नु होला र त्यही अनुसारले चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँहरूलाई टप 100 सेयर मेम्बर, डिपोजिटर र लोनीको एक्सेल फाइलको एउटा स्याम्पल पनि दिएको छ, टेम्प्लेट, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। पहिला सुरुमा चाहिँ डाउनलोड गरिसकेपछि तपाईँहरूले त्यहाँ मागेको इन्फर्मेसनहरू चाहिँ हालेर चाहिँ फेरि अपलोड गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ एक्सेल फाइलमा चाहिँ हेर्नु होला, त्यसमा भ्यालिडेसन इरर, भ्यालिडेसन पनि दिएको छ, तपाईँहरूले यत्तिकै कपी पेस्ट गर्नु पनि सक्नुहुन्न होइन। त्यसलाई अलिकति ट्रिकी छ, अलिकति टेक्निकल एक्सेल अलिकति खेलाउन जानु भएको छ भने त्यो खासै त्यस्तो गाह्रो छैन, इजी छ। तपाईँहरूले त्यसमा केही सहायता अथवा सपोर्ट चाहिन्छ भने पनि कन्ट्याक्ट गर्नु होला होइन, I can help you. अलिकति टाइम लाग्ने भनेको यसमा छ। यसमा पनि तपाईँले फिल्ड एक्सेलमा अपलोड गरिसकेपछि, डेटा भरिसकेपछि अपलोड गर्नुपर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ अपलोड भनेको छ। फर्स्ट अफ अल त पहिला सुरुमा डाउनलोड गर्नु पऱ्यो फर्मेट, त्यसपछि फर्मेट भरेर अपलोड गर्नु पऱ्यो है। र यसमा एउटा कन्फ्युजन नहुनु होला, यो तपाईँले एउटा स्टेप चाहिँ गरिसकेपछि फेरि काटेर फेरि लगइन गर्दाखेरि त्यो स्टेप चाहिँ हराउँदैन, सेभ चाहिँ गर्नु पऱ्यो होइन। त्यो कारणले गर्दा डराउनु चाहिँ परेन, सेभ भएर बसिरहेको हुन्छ। रिलगइन गर्नु भने फेरि तपाईँको आउँछ नि है। र अर्को नेक्स्ट स्टेपमा जाउँ, तपाईँको रजिस्ट्रेसन डकुमेन्ट भनेको छ। यसमा खासै केही छैन, रजिस्ट्रेसन डकुमेन्ट यसमा आएको इन्फर्मेसन भर्न सक्नुहुन्छ। म्याक्सिमम् 10 MB चाहिँ क्रस नहुने हिसाबले तपाईँको साइज क्रस भएको छ भने तपाईँले साइजलाई पनि तपाईँले डाउन साइज गर्न सक्नुहुन्छ है। पिडिएफको साइज चाहिँ रिड्युस कसरी गर्ने भनेर अनलाइनबाट पनि तपाईँले हाल्न सक्नुहुन्छ। यो प्रायःलाई सबैलाई थाहा नै भएकै कुरा हो। र यसमा चाहिँ तपाईँको कन्फ्युजन नहुनु होला, एउटा पार्ट भरिसकेपछि फेरि नेक्स्ट स्टेपमा भ्याउनु भएन भने पनि एउटा स्टेपलाई चाहिँ एउटा ट्याबलाई जुन 8वटा ट्याब बनाएको थियो त्यो मध्येमा एउटालाई भरेर तपाईँले अर्को अलि नेक्स्ट टाइम टाइम मिलाएर भर्न पनि सक्नुहुन्छ, तर एउटा सेभ चाहिँ हुनुपऱ्यो। र रिलगइन गर्दाखेरि तपाईँले फेरि इमेल अथवा फोन नम्बर कुन हो तपाईँले हाल्नुभएको त्यो हालेर फेरि रिलगइन ओटिपीबाट चाहिँ तपाईँले फेरि गर्न सक्नुहुनेछ। र यति भइसकेपछि यसमा खासै छैन। अर्को लको पार्टहरू छ। अदर ट्याबमा चाहिँ तपाईँको कुन कुन छ गाइडलाइनहरू, बाइलजहरू कुन कुन छ होइन, विनियमहरू, एक्जिस्टिङ पोलिसिजहरू र इस्यु डेटहरू लगायत छ। त्यो चाहिँ सामान्य कुरा नै भयो र यसलाई खासै धेरै त्यस्तो हार्ड एन्ड फास्ट छैन यसमा चाहिँ। र सबमिट गर्नुभयो भने तपाईँको अर्को पार्ट आएको छ मिटिङ एन्ड अदर डिटेल भनेर। अब मिटिङ एन्ड अदर डिटेलमा चाहिँ खासै केही छैन। यसमा त तपाईँको फिस्कल इयर चुज गर्नुहोला, नम्बर अफ बिओडी मिटिङ कतिवटा भएको छ भन्ने कुराहरू पनि राख्नुहोला। नर्मल्ली 12 देखि 15वटा भनेको छ, दुईवटा बिओडी मिटिङको ग्याप चाहिँ 45 दिनभन्दा बढी हुनु हुँदैन भन्ने कुरा हजुर सबैलाई पनि थाहा भएकै कुरा भयो। र यसमा डेटा कसले हाल्नु भएको, डेटा हाल्ने व्यक्तिको नाम, position, mobile number, data entry कहिले भयो, डेटा भेरिफाइड चाहिँ कसले गरे हो, भेरिफायरको नाम चाहिँ अथवा पोजिसन के हो हैन, उहाँको phone number, data verified date चाहिँ कहिले भएको हो, भाउचर एमाउन्ट कुराहरू पनि छ। एकजना सरले मलाई सोध्नु भएको थियो भाउचर पनि हामीले अपलोड गर्नुपर्छ कि पर्दैन भन्नुभएको थियो, पक्कै पनि पर्छ। अमाउन्ट कति हो भन्ने कुरा चाहिँ तपाईँले प्राधिकरणको सहकारी दर्तासँग सम्बन्धित सर्कुलरमा तपाईँले हेर्न सक्नुहुन्छ, अनुसूचीमा दिएको छ। 1000 देखि तपाईँको 15,000 I think त्यही बिचमा रहेको छ। यसमा चाहिँ तपाईँको ब्यालेन्स सिट लगायतको कुराको आधारमा चाहिँ तपाईँको कति तिर्नुपर्छ त दर्ता दस्तुर भन्ने कुरा त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यसमा हेरेर तपाईँले भाउचर सम्बन्धित तोकिएको ब्याङ्क खातामा राष्ट्रिय वाणिज्य ब्याङ्कको भनेर तोकिएको छ जहाँसम्म लाग्छ मलाई, अकाउन्ट नम्बर पनि दिएको छ र सम्बन्धित अकाउन्ट नम्बरमा तपाईँले संस्थाको नाम हालेर अमाउन्ट डिपोजिट गर्नुहोला र डिपोजिट गरेको भाउचर रसिद चाहिँ ल्याउन नबिर्सिनुहोला र त्यो भाउचर रसिद चाहिँ तपाईँले स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यहाँनिर हजुरलाई भनेको छ म्याक्सिमम् 10 एमबीभन्दा भाउचरको सामान्यतया त्यो 10 एमबी पनि कट्दैन साइज चाहिँ, भाउचर स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। र अपलोड गरिसकेपछि तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ कार्यकारी प्रमुखको सो घोषणा भनेको छ। त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको डाउनलोड टेम्प्लेट भनेको छ। त्यो टेम्प्लेटमा चाहिँ तपाईँको सो घोषणाको टेम्प्लेट छ, त्यसमा संस्थाको छाप र आधिकारिक व्यवस्थापकको सिग्नेचर गरेर अपलोड गर्नुपर्ने हुन्छ। र यसरी गरिसकेपछि तपाईँले सेभ रिभ्यू गर्नुभयो भने तपाईँले फाइनली भरिसकेको सबै इन्फर्मेसनहरू डिस्प्ले भइसकेको छ। यसमा चेन्ज फेरि केही गर्नुपर्ने छ भने पनि तपाईँले क्लोज गरेर फेरि अपडेट एन्ड रिभ्यूको पार्टमा फेरि ब्याक गएर हेर्न सक्नुहुनेछ। वान बाई वान कुनै पनि मिस्टेक छ भने फेरि त्यसलाई फर्दर तपाईँले एडिट, डिलिट अथवा अपडेट जे पनि गर्न सक्नुहुन्छ हैन। यति गरिसकेपछि तपाईँको फाइनल्ली सबै कम्प्लिट भएको छ। र यसमा तपाईँलाई अब यसको हेरेर प्राधिकरणले चाहिँ थप तपाईँको दर्ता तपाईँले भरेको इन्फर्मेसनको भ्यालिडिटी हैन, भ्यालिडेसनको आधारमा चाहिँ उसले युजर आइडी र तपाईँलाई पासपोर्ट चाहिँ इमेल जुन तपाईँले दर्ता गर्दाखेरि युज गर्नुभएको इमेल छ त्यसमा चाहिँ प्राधिकरणले पठाइदिनेछ। यति नै छ। यसमा केही कन्फ्युजन हुनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। I can immediately reply you.